सो ल, अब यिनीहरू छ हैन। अब यो चाहिँ यो हाम्रो कसको त सबै कसको अप्सन हो त भिएमवेयरको अप्सनहरू है, फाइलहरू छ भिएम। यिनीहरू चाहिँ पछि हामीले अपग्रेड गर्दाखेरि अथवा कहिलेकाहीँ चाहिँ मिस्टेक भयो भने चाहिँ मिसकन्फिगर भएछ यताउता गर्दाखेरि चाहिँ चाहिन्छ। अहिलेलाई यिनीहरू चाहिँ बिर्सिँदा हुन्छ यहाँसम्म हैन। अब यो भनेको चाहिँ अब अर्को के हुन्छ भन्दाखेरि यहाँनिर जुन यो छ नि यस्तो टाइपको Play बटनको यो छ भने चाहिँ यसको मतलब चाहिँ यो अहिले रन भइरहेको छ हाम्रो मेसिन, सेलेक्टेड मेसिन होइन, जुन चाहिँ हाम्रो काली हो।
Yes sir.
तर यदि यसरी उस गरिरहेको छ भनेदेखि चाहिँ तर पुस भएको हुन्छ नि, लाइक पस भएको बेला ल मैले यसमा क्लिक गरेँ, अब यतिखेर के भयो त यो प्ले बटनको होइन, यसको मतलब यो चाहिँ अफ छ हाम्रो मेसिन भन्ने हुन्छ है। सो यो चाहिँ आइकन हो।
यो
अनि यिनीहरू चाहिँ अब खास गरी यो अहिले चाहिँदैन है, यो अप्सनहरू केही पनि चाहिँदैन, यिनीहरू चाहिँ हिस्ट्री हो। तर हामीले यिनीहरू चाहिँ कहिलेकाहीँ चाहिँ स्न्यापसटहरू टेक गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर मैले अब यसको अप्सन काम के हो म भनिदिन्छु, पछि हामी गरेर पनि हेर्छौँ होइन। जुन चाहिँ हाम्रो त्यो मेटास्प्लोइटेबल छ नि त्यसलाई चाहिँ ह्याक गर्दाखेरि चाहिँ यो कामहरू यिनीहरूको चाहिँ काम हुन्छ। यो चाहिँ टेक स्न्यापसट भन्छ है। यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जहाँसम्म चाहिँ म छु नि मेरो काली मेसिन पनि कहिलेकाहीँ बिग्रिन सक्छ क्या, हाम्रो ओएसहरू उड्दिन सक्छ अथवा कहिलेकाहीँ चाहिँ मिसकन्फिगर भइदिन्छ अथवा इररहरू चाहिँ आइदिन सक्छ। सो त्यो बेला चाहिँ यदि मैले अलरेडी टेक स्न्यापसट गरेर मैले राखेको छु भने यो चाहिँ यसको मतलब ब्याकअप बस्छ है। यो चाहिँ मैले क्लिक गरेँ भने यो चाहिँ ब्याकअप बसेको हो।
सर।
हाम्रो अहिलेसम्म हामी जहाँनिर जुन स्टेजमा छौँ त्यसको हामीले ब्याकअप राख्यौँ भने चाहिँ अब के गर्दा के गर्दा बिग्रियो भने पनि हामी फेरि यसमा चाहिँ रिस्टोर गर्न सक्छौँ नि त होइन।
सर।
त्यो चाहिँ हाम्रो भिएमवेयरको चाहिँ एउटा राम्रो फिचर्स हो। नत्र हामीले डाइरेक्ट होस्ट मेसिनमा लाइक विन्डो इन्स्टल गरेको जस्तै गऱ्यौँ भने चाहिँ यो अप्सनहरू हुँदैन है। हामीले के गर्दा काली मेसिन बिग्रियो भने अब सुरुबाट फेरि फर्मेट गर्नु पऱ्यो, नयाँ ओएस हाल्नु पऱ्यो, त्यो चाहिँ प्रब्लम हुन्छ। सो त्यो भएको हुनाले जहिले पनि हामीले यो चाहिँ पछि ह्याक गर्नुभन्दा पहिले टेक स्न्यापसट गर्छौँ। यो भनेको के रहेछ त हाम्रो मेसिनको ब्याकअप फाइल राखेको रहेछ, ब्याकअप राखेको रहेछ भन्ने चाहिँ बुझ।
सर, एउटा क्वेसन सोध्नु मलाई।
हजुर हजुर,
तपाईँको ल्यापटप हो कि पिसी?
ए मेरो डेस्कटप हो है, पिसी नै हो।
डेस्कटप। अनि यो विन्डोज 10 हो कि 11?
ए 11 हो,
11 चाहिँ त्यस्तो देखिन्छ सर।
11 चाहिँ कन्टिन्यू गरिदिन्छु है। एकदम बेसिकली सबै कुराहरू भनिदिन्छु। यसको काम स्न्यापसट हो, यो चाहिँ त्यही स्न्यापसटमा जानलाई हो, यो चाहिँ त्यही स्न्यापसटको के हो त सेटिङ हो, अरू केही पनि छैन है यिनीहरूमा। यो पछि हामी गर्ने नै छौँ। अनि यो चाहिँ त्यसपछि त्योभन्दा यतापट्टि यो चाहिँ लाइब्रेरी हो होइन। यो लाइब्रेरीमा क्लिक गऱ्यो भने के हुन्छ त यतातिर हाम्रो कुन कुन मेसिनहरू भर्चुअल मेसिनहरू छ भनेर चाहिँ आउँछ। अब मेरोमा यो एउटा यो रहेछ, एउटा यो काली लिनक्स रहेछ, दुईवटा मेसिन रहेछ। मैले यो हटाएँ भने पनि हुन्छ, हुन चाहिँ जान्छ। अब यही कामहरू चाहिँ तलतिर गऱ्यो भने फेरि तलतिर आउँछ, हेर त। अब यतातिर जुन जुन लाइब्रेरीमा छ नि यो चाहिँ सो हाम्रो थम्बनेल तल देखाउँछ, तर यो युजली गरिँदैन है।
सर। सर, वायर सार्क युज गर्नु चाहिँ सिकाइदिनु।
वायर सार्क पछि नेटवर्क क्याप्चरहरू गर्नलाई हो है, त्यो चाहिँ अहिले पछि हेरिँदैन, अलिक पछि। सो यो गरिसकेपछि यहाँनिर छ नि यतापट्टि फुल स्क्रिन। अब यो कहिलेकाहीँ चाहिँ फुल स्क्रिन गर्नुपर्ने हुन्छ हाम्रो लाइक यो चाहिँ यो गऱ्यो भने के हुन्छ हेर त सबै, अनि बल्ल एउटा फुल स्क्रिनमा मैले काम गरेको जस्तो फिल हुन्छ हो। फेरि माथितिर माउस गरी लग्यो भने चाहिँ यो आउँछ, यो फुल स्क्रिन हो। यिनीहरू चाहिँ जेनरली गरिँदैन। ल म यहाँनिर चाहिँ काली इन्टर गर्छु है, डिफल्ट।
स्क्रिन छ। काली म पनि हेर्छु फुल स्क्रिन। ओ, मेरो नि फुल स्क्रिन हो, तर एउटा प्रब्लम छ सर।
के चाहिँ
मेरोमा यो आधी मात्रै देखिँदैछ हौ सर।
हो त्यही भएर यो उस गर्नुपर्छ। पख है, म तिमीलाई त्यो प्रब्लम पनि भनिदिन्छु। यस्तो फुल आएन होइन, इन्टायर हाम्रो स्क्रिनमा चाहिँ आएन भन्न खोजेको है।
Yes sir.
एउटा कुरा त अब त्यही हाम्रो यताको अपग्रेड गर्नु पऱ्यो, तर अर्को एकछिन पछि हुन्छ है, पख एकछिन खै ग्रेट है। अब हाम्रो यहाँनिर अब यस्तो काली खुल्छ होइन, यसको यिनीहरू चाहिँ एप्लिकेसनहरू हो। यता यो हाम्रो विन्डोको स्टार्ट मेनु भनेको जस्तै एप्लिकेसन हो र यिनीहरूको एउटा एउटा आफ्नै के छ क्याटेगोरी छ है। अब के के गर्ने हो अब त्यो अब रिकनिसेन्स भनेको हाम्रो चाहिँ जहिले पनि रिकन पनि भन्छ होइन, ह्याकिङको फर्स्ट स्टेप हो अथवा त्यसलाई इन्फर्मेसन ग्यादरिङ भन्छ।
Yes sir.
हामीले के के एउटा पार्टिकुलर वेबसाइटको अथवा कसैको जति सक्यो धेरै नै के त हामीले के अरे त्यसको इन्फर्मेसनहरू ग्यादर गर्नुपर्छ है। त्यो चाहिँ त्यसको लागि युज हुने टुलहरू यिनीहरू हो। अनि त्यसपछि यहाँनिर मल्टिपल क्याटेगोरिजहरू छ, त्यो पछि हामीहरू टच गर्ने नै छौँ। सो सबैभन्दा पहिला हामी के कुरा हेरौँ भन्दाखेरि यो हाम्रो डेस्कटप भयो। यता माथितिर हाम्रो के हुन्छ त यो डेट एन्ड टाइम हुने भयो। अनि यहाँनिर चाहिँ हाम्रो वायर हो कि के हो, वाइफाई हो, यहाँनिर देखाउँछ है। सो यस्तो आइकनको मतलब यो चाहिँ ETH0 भन्छ है, यसलाई इथरनेट भन्छ है, यसलाई चाहिँ केबल हुन्छ नि, हो इथरनेट।
Okay. इथरनेट.
हाम्रो Cable Ethernet भनेको के हो त हाम्रो?
Okay.
इजी, इथरनेट भनेको के हो त हाम्रो?
इन्टरनेट.
हो इन्टरनेटको केबल होइन त, physical wire.
Yes sir.
Good, यो चाहिँ हाम्रो ETH भन्छ। यो चाहिँ जेनरली ETH0 लेखिरहेको हुन्छ। यो चाहिँ हाम्रो प्रोफाइल हुन्छ क्या एउटा एउटा। अब जस्तो वाइफाई हो भने चाहिँ WLAN हुन्छ होइन, वाइफाई
Yes sir.
यो हो भने, अनि यस्तो छ भने चाहिँ इथरनेट। अनि यो चाहिँ साउन्ड भइहाल्यो, यो नोटिफिकेसन केही गर्नु पर्दैन। यो चाहिँ चार्जिङ टाइम भइहाल्यो, lock screen and power off. हाम्रो सटडाउनहरू खोल्दाखेरि रिस्टार्ट गर्न सबै जहिले पनि यहाँबाट गर्ने है। यहाँबाट कहिलेकाहीँ ह्याङ भयो कामै गरेन भने चाहिँ यहाँबाट गर्ने, तर यो चाहिँ स्टिल हार्मफुल नै हुन्छ है मेसिनको लागि। Got it?
Internet unconnect हुन्छ
नो के भन्छ, प्रब्लम हुन्छ हाम्रो, हार्म हुन्छ क्या मेसिनलाई चाहिँ। यहाँदेखि चाहिँ गर्नु हुँदैन
हामीले। ओके सर.
है, जहिले पनि यहाँदेखि गर्ने है। सटडाउन, रिस्टार्ट, अरू के के छ सबै यहाँबाट गर्ने।
Okay sir.
Nice. First, अब फर्स्ट डे हामीले के गर्नुपर्छ भन्दाखेरि हेर अब के हुन्छ भन्दाखेरि यहाँनिर हाम्रो है के देखाइदियो त भन्दाखेरि टाइम हेर त अहिले त कति बजेको छ त खास गरी हाम्रो रियल टाइम के हो त 1 है हाम्रो चाहिँ, तर देखाइदियो
दुई। सर मेरो त यहाँ 1 बजिरहेको छ सर।
तिम्रोमा 1 बजेको छ अलरेडी, उसमा लिनक्समा
यो एकछिन है।
विन्डोमा चाहिँ 1 बजेको छ हो।
होइन, मेरो तपाईँको जस्तै छ सर.
त्यसो भए यो टाइममा राइट क्लिक गर्ने, राइट क्लिक गरेर प्रोपर्टिज गर्ने है।
Okay sir.
So properties गरिसकेपछि अब हामीले यहाँनिर गर्नु चाहिँ के पर्छ भन्दाखेरि
Yes sir.
Setting, अब यसको हाम्रो यहाँनिर हेर त टुलिप फिल्टर हो यो भएन पख है, डिजिटल हाम्रो टाइम चाहिँ यहाँनिर सेटिङ चाहिँ आउँथ्यो है, काठमाडौँको नै स्विच चाहिँ गर्न मिल्थ्यो, कहाँदेखि र होला म यहाँनिर हेर्नुपर्ने भयो।
Okay.
Map चाहिँ उस गर्न दिन्थ्यो है, यहाँनिर क्लिक गऱ्यो भने चाहिँ म्याप पपअप हुन्थ्यो, तर अहिले के रहेछ यहाँनिर टाइम जोन डाइरेक्ट सोधिँदो रहेछ, यहाँनिर काठमाडौँ हान्नु पऱ्यो।
Okay sir.
Kathmandu गऱ्यो, काठमाडौँ गरिसकेपछि अब सिम्पल अब हाम्रो कति भयो त अहिले बल्ल 13, मतलब एक बजेको होइन त, 1:14 त्यही नै हो।
हाम्रो त yes sir.
Digital analogue गऱ्यो भने चाहिँ हेर त यस्तो आउँदो रहेछ टाइमको स्टाइल हाम्रो क्लकको। अनि यो बाइनरी भनेको चाहिँ ओ नाइस यस्तो आउँदो रहेछ बाइनरीमा है, फजी होइन यस्तो यो एलसिडीवालामा गर्ने हो कि होइन,
Yes sir.
तर हामीलाई चाहिने डिजिटल हो। सो डन, यति भइसक्यो। अब फर्मेट चाहिँ यहाँनिर छ है, अब कस्तो टाइपको नाइस फन्ट पनि यहाँदेखि चेन्ज गर्न मिल्दो रहेछ टाइमको। हेर त अलिकति म के गरिदिन्छु, यो सेन्ट्रल बोल्ड इटालिक लगिदिन्छु, के हुँदो रहेछ है, प्रिभ्यू दिएन त, साइज चाहिँ ओके सेलेक्ट। हेर त यो के भयो, इटालिक स्टाइलको भयो,
Yes sir.
कुल। तर मलाई चाहिँ अझै फन्ट फर्मेट चाहिँ यस्तो टाइपको लिन मन छ, तर किन 13 आयो, कस्टम फर्मेट गरिदिउँ न, न ठिक छ। सेकेन्ड पनि हेर्नु पऱ्यो भने सेकेन्ड साइड पनि आउँदो रहेछ है, तर 12 र के हुन्छ 12 आवर र 24 आवर चाहिँ भन्ने चाहिँ नरहेछ है अप्सन चाहिँ। इजी, हामीले टाइम कन्फिगरेसन गऱ्यौँ, नाइस, यसको काम सकियो।
Okay sir.
अब हाम्रो फर्स्ट हाम्रो यहाँनिर जाउँ त, अब के गर्ने भन्दाखेरि अब यिनीहरू चाहिँ अहिलेलाई बिर्सिदियो, यो हाम्रो होम डाइरेक्टरी हो, यो चाहिँ फाइल सिस्टम हो, यिनीहरू चाहिँ लाइक my computer भनेको जस्तै हो यिनीहरू दुइटाहरू है, तर अलिकति यिनीहरूमा फरक छ।
Yes.
तर हामी जेनरली अब हामी GUI गर्दैनौँ है, ठिक छ। GUI भनेको के हो?
GUI भनेको ग्राफिकल युजर इन्टरफेस.
हो, अब CLI भनेको
क्यारेक्टर के के थियो?
कमान्ड
कमान्ड लाइन के?
लाइन इन्टरफेस है त, यो चाहिँ interface, command line interface.
Okay sir.
हामी धेरै जसो CLI use गर्छौँ है लिनक्समा चाहिँ, CLI नै युज गर्छौँ। अब CLI को चाहिँ अब फर्स्टमा यहाँनिर एउटा टर्मिनल छ है, यो चाहिँ टर्मिनल हो। हामी चाहिँ टर्मिनलदेखि नै हामी जहिले पनि के त हाम्रो उसहरू सबै कामहरू धेरै जसो टर्मिनलबाट गर्छौँ।
Yes sir.
सो टर्मिनल खुल्यो, एकछिनमा वेट गर्छु टर्मिनल। अब टर्मिनललाई पनि हामीले फर्स्ट डे चाहिँ हामीले कन्फिगर गर्नुपर्ने हुन्छ है, अब कस्टम गर्नु पऱ्यो। हामीले सेसनमा जाने, सेसनमा क्लिक गरेर यहाँनिर प्रिफरेन्सेस भन्ने छ। प्रिफरेन्सेसमा चाहिँ हामीले के के गर्न मिल्छ भन्दाखेरि लाइक हाम्रो अब कलर चाहिँ कस्तो टाइपको लिने हो त? मैले अहिले के लगेको छु, काली डार्क छ। ल म ग्रिन अन ब्ल्याक गरिदिन्छु है, के हुन्छ म एप्लाई गरिदिन्छु। हेर त लाइक ग्रिन टर्मिनल आयो है। अथवा म यहाँनिर गएर प्रिफरेन्सेसमा अब यो चाहिँ खास गरी कस्टम गर्नु पऱ्यो भने ओके, नत्र म चाहिँ यही नै डिफल्ट बाई डिफल्ट नै मनपर्छ मलाई, यो गरिदिन्छु। अनि ट्रान्सप्यारेन्सी भन्ने छ नि, यो चाहिँ हाम्रो यो टर्मिनलको ट्रान्सप्यारेन्सी हो है, कति चाहिँ पछाडिको ब्याकग्राउन्ड देखाउने भन्ने हुन्छ।
Okay sir.
मलाई सपोज यसलाई म 10 अथवा ल 20 नै गरिदियो भने के हुन्छ होला, मोर ट्रान्सप्यारेन्ट बढ्छ होला, बढ्यो
Yes.
10। ल म चाहिँ अहिले 10 राखिदिन्छु। अनि त्यसपछि त्यसै गरी अलिकति फन्ट साइज पनि धेरै सानो लाग्यो भने अलिकति फन्ट साइजहरू बढाउँदा हुन्छ है। त्यो चाहिँ अलि कहाँनिर छ भन्दाखेरि अलिकति एपिरेन्सको यो यहाँदेखि हेर त हाम्रो फन्ट साइज चाहिँ
Okay sir. Yes sir.
10मा छ, म ल 15 लगिदिउँ।
15 हुन्छ।
ल अब यति भए त रिडेबल छ।
Yes sir.
Okay nice है, जेनरली मैले ओके गरेँ। सो अब यसको अलिकति केही कुरा हेर्नुपर्ने हुन्छ है, यिनीहरू खास के के हुन् भन्ने हुन्छ। अब यहाँनिर हेर त, अब यो फर्स्टको छ नि,
Yes sir.
यो एउटा छ होइन,
Yes sir.
यतिलाई ब्रेक गरौँ न। अब यो लाइक हाम्रो अलिकति थ्योरी पनि लिनुपर्छ है, अलिकति बोर्ड चाहिँ नआउनु ल,
Okay sir.
Passion त हुनु पऱ्यो नि होइन, अलिकति सिक्नु छ हामी चाहिँ, जसरी भए पनि हेर्नै पर्छ। थ्योरी कुराहरू हेऱ्यो भने बेसिकमा त एकदम थ्योरी हेऱ्यो भने बल्ल प्र्याक्टिकल एडभान्समा पछि हेल्प हुन्छ है।
Okay.
Okay, अब यो भनेको युजर हो है, काली भनेको के हो त, युजर हो,
User.
USER user हो। उता विन्डोको पनि आफ्नो आफ्नो एउटा विन्डो के अरे युजर हुन्छ नि, पब्लिक युजर के के युजर भनेको जस्तो होइन, प्राइभेट युजर। सो काली भनेको चाहिँ हाम्रो अब कुन मेसिन युज गरिरहेको छौँ, यो होस्ट हो है, यो चाहिँ होस्ट मेसिन हो, होस्ट काली हो।
Yes.
यदि तिमीले अरू यो काली लिनक्सको ठाउँमा अरू लिनक्स चलाएको भए जस्तो लागेको हाम्रो अरू के के हुन्छ, म तिमीलाई पखल म देखाइदिन्छु लिनक्सको अलिकति डिस्ट्रिब्युट पनि, अनि बल्ल ल ठिक छ म यति कम्प्लिट गरिदिन्छु अनि बल्ल त्यो अरू देखाइदिन्छु है। यो चाहिँ होस्ट हो, यो चाहिँ डिरेक्ट्री हो है। डिरेक्ट्री भनेको थाहा छ के हो?
Yes sir, जहाँ चाहिँ त्योहरू हुन्छ कोडहरू।
हो, डिरेक्ट्री र फोल्डरमा के फरक छ?
डिरेक्टरी र फोल्डर भनेको चाहिँ धेरै फोल्डर भनेको चाहिँ फाइल बस्ने ठाउँ होला,
अनि यो भनेको
कोड बस्ने ठाउँ।
ल यो चाहिँ फाइल बस्ने ठाउँ, फाइल बस्ने ठाउँ, यो चाहिँ कोड बस्ने ठाउँ भन्यो होइन।
Yes sir.
ल कोड र फाइलमा के फरक छ? फरक छ?
छ।
के होला?
फाइलमा चाहिँ त्यो के थियो,
ल ल ट्राई गर त्यसो।
एकछिन है सर।
हजुर
ओ त्यो पो बिर्सेँ यार।
ल ठिक छ है। फाइलमा चाहिँ हाम्रो फाइल, अब फोल्डर भनेको फोल्डर भइहाल्यो, फाइल बस्ने ठाउँ होइन, तिमीले करेक्ट भन्यौ, एउटा फाइल बस्ने ठाउँ चाहिँ फोल्डर हो। तर फाइल भनेको चाहिँ आफैमा एउटा फाइल हो जोसँग चाहिँ के हुन्छ, एक्सटेन्सन फाइल, एक्सटेन्सन नेमहरू हुन्छ है। आइदर तिम्रो के होला, डट जेपिजी होला, डट जेपिजी भनेको फोटो फाइल हो। अनि अर्को के होला, डट टिएक्सटी होला, टिएक्सटी होला।
ए यस सर।
अनि त्यसपछि अर्को पाइथनको के हुन्छ,
पाइथनको पिवाई।
गुड, डट पिवाई हुन्छ होइन, डट एचटिएमएल what ever है। अब यहाँनिर कति धेरै होला होला, यो चाहिँ सबै के हो त, फाइल हो। तर तिमीले भन्यौ नि कोड, कोड पनि त आखिर यो कुनै न कुनै एक्सटेन्सनमा त बस्ने हो नि त। कोड आखिर केमा, ल सपोज यो ल आफैमा कोड मतलब अब कोड टेक्स्ट एडिटर त that's text editor, त्यो चाहिँ कोड हो।
Yes sir.
तर कोड पनि केमा बसेको हुन्छ त, एउटा सिङ्गल फाइलमा बसेको हुन्छ क्या। आइदर तिम्रो डट पिवाई होला, ल यो चाहिँ कुन कोड भयो त, पाइथन कोड। अनि त्यसपछि अरू के होला, डट सिएसएस होला, सिएसएस भनेको फाइल र कोड मतलब यो दुइटै एउटै हो ल।
Yes sir.
यो डिरेक्टरी पनि फाइलै बस्ने ठाउँ हो, फोल्डर पनि फाइलै बस्ने ठाउँ हो। मतलब अब यदि हामी हजुर
ए sir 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 फोल्डरभित्र फाइल बस्छ, फाइलभित्र कोड बस्छ।
कोड बस्न फोल्डरभित्र हामी नो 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 मतलब एक्ज्याक्टली है, जस्तो फोल्डरभित्र हामीले फाइल राख्यौँ, कुन चाहिँ फाइल राख्यौँ, डट एचटिएमएल फाइल राख्यौँ, हो कि होइन?
Yes sir.
अब एचटिएमएलभित्र के बसेको हुन्छ, एचटिएमएलको कोड हुन्छ कि हुँदैन?
Yes sir.
Clear भयो?
Yes sir.
Good. भनेको यो ल म अलिकति ब्याक आइदिन्छु, के रहेछ म तिमीलाई भनिदिन्छु है त। फाइल र के भन्छ तिम्रो डिरेक्टरी र फोल्डर एउटै हो है। जियुआईमा चाहिँ तिम्रो ग्राफिक उसमा चाहिँ फोल्डर भन्छ, सिएलआईमा चाहिँ डिरेक्टरी भन्छ है, यति हो फरक, ठिक छ?
Okay sir. Okay sir.
Good, it's a same है। लाइक हामी यो चाहिँ सिएलआई हो, यो चाहिँ जियुआई है त।
ओके.
ल त्यही भएर यो अब यो भनौँ न एउटा डिरेक्टरी, एउटा पार्टिकुलर डिरेक्टरीभित्र के के फाइलहरू ग्यादर गरेर राख्ने, मल्टिपल फाइलहरू पनि ग्यादर गर्न मिल्छ, not only code होइन। त्यहाँ फोटो होला, त्यहाँ अरू होला, डिफ्रेन्ट डिफ्रेन्ट फाइलहरू चाहिँ ग्यादर गरेर राख्न मिल्छ। फोल्डरभित्र पनि डिफ्रेन्ट डिफ्रेन्ट फाइलहरू ग्यादर गरेर राख्न मिल्छ।
Okay.
Good, all right. भनेको यो के रहेछ त हाम्रो डिरेक्टरी रहेछ। अहिले हामी कहाँभित्र छौँ त? यो भित्र छौँ। यसको मतलब चाहिँ लिनक्समा होम डिरेक्टरी हुन्छ ल, यो चाहिँ
ओके.
हाम्रो होम डिरेक्टरी हो। यो चाहिँ यो के भन्छ यसलाई, टिल्ट कि होइन त,
होला।
टिल्ट नै हो है। यो हाम्रो कहाँनिर छ किबोर्डमा, ट्याबभन्दा माथिपट्टि छ नि, सिफ्टसँग माथि जानुपर्छ। ल
यस सर, वानको साइडमा।
गुड, ल केटोले यतिसम्म बुझ्यो, मलाई खुसी लाग्यो है, बुझिरहेछ है यति कुरा।
Yes sir.
Nice. So user host directory है त। म यसको पख स्क्रिनसट पनि लेखिदिन्छु ताकि पछि थाहा होस् है,
Okay sir.
यत्तिकै त सम्झिँदैन होइन त।
Yes sir.
यो चाहिँ होस्ट हो, यो चाहिँ के हो त डिरेक्टरी हो,
Okay.
DIRECTOR है। So easy, यति बुझ्यौँ। अब हामीले चाहिँ के गर्न मिल्छ भन्दाखेरि फर्स्टमा हामीलाई चाहिँ युजरहरू पत्ता लगाउनु पर्ने अथवा हामीले कुन चाहिँ युजर युज गर्ने भन्ने कुरा बुझ्नुपर्छ है। हामी अहिले यो चाहिँ अब यो काली युजर भनेको चाहिँ नर्मल युजर हो है यो चाहिँ।
Yes sir.
अब अर्को हाम्रो कम्प्युटरमा के अरे हाम्रो विन्डोजमा के हुन्थ्यो यतापट्टि यो अर्को युजर भन त, एउटा नर्मल युजर हुन्थ्यो, अर्को एउटा कुन युजर हुन्थ्यो?
एडमिन.
गुड, एडमिन हुन्थ्यो। लिनक्समा एडमिन भनेको जस्तो के होला, केही आइडिया छ कि छैन?
त्यो चाहिँ भएन अलिकति।
रुट है, रुट युजर भन्ने हुन्छ, अथवा रुट भनेको चाहिँ सुडो युजर हो है यो चाहिँ, फेरि यसलाई सुडो भन्छ ल
ए सुडो हुन्छ।
है, सुपरडो भन्ने हुन्छ नि, SUDO है। योहरू चाहिँ अब जस अब हामीले उस गर्दाखेरि चाहिँ के भन्छ, कमान्ड चलाउँदाखेरि चाहिँ सुडो गराइरहेको हुन्छ, तर यो सुडो युज गर्नलाई चाहिँ हामी रुट डिरेक्टरी के अरे रुट युजरमा गएको हुनुपर्छ। यो भनेको मेन हाम्रो हाई प्रिभिलेज भएको भनौँ न एडमिन नै हो भनौँ है।
ओके।
ल यो दुईवटा युजर हुन्छ। ल यो पनि ठिक छ। त्यसो भए म यसको पनि स्क्रिनसट लिइदिन्छु। Okay nice. Okay, अब त्यसो भए हामी अलिकति बेसिक कमान्डहरू सुरु गरौँ है। अब के के गर्ने, अब सबैभन्दा पहिला लिनक्स इन्स्टल गरिसकेपछि फर्स्टमा हामीले अपडेट गर्नुपर्छ। तर म त्योभन्दा पहिला यो म यहाँनिर एउटा एक दुईवटा सानो कुराहरू भनिदिन्छु है। टर्मिनल, यो चाहिँ हामी अहिलेसम्म नर्मल टर्मिनलमा छौँ होइन। अब टर्मिनलकै कुराहरू गर्छु मैले। अब यहाँनिर यो फन्टहरू
एक्सक्युज सर, सर म टोइलेट गराउँछु।
ल ल छिटो आऊ है। अब लास्टमा एउटा कुरा भनिदिन्छु, कन्ट्रोल सिफ्टसँग प्लस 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 गऱ्यो भने के हुँदो रहेछ हेर त।
जुम हुन्छ अनि कन्ट्रोल सिफ्ट सी गऱ्यो भने कपी हुन्छ होला।
हो, कन्ट्रोल सिफ्ट सी गऱ्यो भने चाहिँ कपी हुन्छ।
कन्ट्रोल सिफ्ट भी गऱ्यो भने पेस्ट हुन्छ होला।
अब यसमा चाहिँ कन्ट्रोल माइनस माइनस गऱ्यो भने जुम आउट हुन्छ, कन्ट्रोल सिफ्ट प्लस प्लस गऱ्यो भने चाहिँ जुम हुन्छ है, त्यति हो यसमा चाहिँ। अनि अब यही टर्मिनललाई यता स्प्लिट गर्न मिल्छ।
Sir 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 sir, फोल्डर बनाउन चाहिँ यहाँ कन्ट्रोल सिफ्ट एन गर्नुपर्छ।
हजुर हुन्न, यसमा अलिक फरक हुन्छ है। अब त्यो जियुआईबाट कन्ट्रोल सिफ्ट एन हो, यहाँमा चाहिँ मेक डिरेक्टरी कमान्ड चल्नुपर्छ है, एमकेडिआइआर।
MKDIR A.
म पछि भनिदिन्छु नि ल कमान्डहरू। हेर जस्तो ल सपोज म राइट क्लिक गरेँ, यसलाई स्प्लिट गर्नुपर्छ है। कहिलेकाहीँ हामीले अब लास्टमा तिमीलाई एक्स्ट्रा लगिदिन्छु, त्यसपछि म तिमीले भनेको पोइन्टमा आउँछु। ल हाम्रो यो टर्मिनल छ, पछि त हामीलाई मल्टिपल टर्मिनलमा काम गर्नुपर्छ नि त। यसमा चाहिँ Network scan गरेको हुनुपर्छ, यसमा चाहिँ अरू नै केही गरेको हुनुपर्छ, यसमा हेल्पलाइनहरू लिइराख्नु परेको हुन्छ, डिफ्रेन्ट Different लिनुपर्छ।
Yes sir. Yes sir.
सो त्यो भएको हुनाले यसलाई चाहिँ राइट क्लिक गरेर होइन split View right गऱ्यो भने के हुन्छ होला?
Yes sir. राइट ओ
राइटमा स्प्लिट भयो, नयाँ अर्को आयो होइन त टर्मिनल।
Yes sir. Sir free sir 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 free अनि माइनस एच गऱ्यो भने के हुन्छ?
फेरि राइट क्लिक गर, हजुर, Free minus H,
अँ
free minus H भनेको त्यो माइनस एच भनेको फ्ल्याग हो, हेल्प लिन्छ है। फ्री भन्ने टुलको चाहिँ हेल्प लिन खोजेको हो, थाहा भएन त्यो कहाँबाट सोध्यौ तिमीले।
सर, पहिला पनि सिकेको चाहिँ थिएँ लिनुक्स।
ल कुन चाहिँ हजुर,
यहाँ नि चल्छ कि चल्दैन सर? हामी हेर्नु न सर, त्यहाँ चाहिँ चल्छ कि चल्दैन? Free H minus H.
free H भनेको यसको हेल्पलाइन दिएको है, यसको चाहिँ फ्रीको चाहिँ हेल्प लिन खोजेको क्या, यो कसरी काम चलाउने भन्ने हो यो चाहिँ, ठिक छ।
ए
म्याम स्वेप, अब यो हेल्पलाइन दिएको हो क्या हामीलाई।
क्लियर गऱ्यो भने के हुन्छ? क्लियर।
ओके, अब म राइट क्लिक गर्छु, त्यसपछि फेरि स्प्लिट बटम गऱ्यो भने के हुन्छ होला, सरी राइट भयो। म अब यसलाई एक्स्ट्रा आएकोलाई काट्नलाई के गर्ने, राइट क्लिक गरेर क्लोज गर्ने है। यहाँनिर क्लोज सब टर्मिनल भन्ने राइट क्लिक गरेर
ए सर, कुनै कुरा अनि इन्स्टल गर्नलाई चाहिँ सुडो एपिटी इन्स्टल।
पख त्यो अर्कै कुरा हो ल। पहिला मैले यहाँ के दिइरहेको छु यहाँ ध्यान दिएर सुन है।
सुडोलाई त पासवर्ड माग्छ होला। सुडो एपिटी इन्स्टल
मेरो स्क्रिन हेरिरहेको छौ तिमीले,
हेरिरहेको छु है सर।
हेर है, गुड। राइट क्लिक, अब मैले के गरेँ, तलपट्टि ल्याउनलाई के गर्ने, हामीले बटम गरिन्छ है, स्प्लिट भ्यू टप बटम। यसरी चाहिँ मल्टिपल सब टर्मिनल खोल्न सकिन्छ, बुझ्यौ?
जस्तै सर, एउटामा नेटवर्किङको हो अनि अर्कोमा चाहिँ अर्कैको भयो।
डिफ्रेन्ट डिफ्रेन्ट हामीले जे कमान्ड पनि चलाउन पाइयो है, जहाँनिर बसेर डिफ्रेन्ट डिफ्रेन्ट काम मल्टिटास्क गर्न पायौँ भनौँ न।
ओके।
नाइस, अब यो भइसक्यो है। म यसलाई काटिदिन्छु, यसलाई यत्तिकैमा राखिदिन्छु। अब यहाँ हेर त, यो टर्मिनलको तल्लोपट्टि अर्को छ एउटा, यहाँ दुईवटा रहेछ। एउटा पावर सेल भन्ने छ, पावर सेल त हाम्रो विन्डोजको जस्तै हो, अहिले जुन चाहिँ चलायौँ त्यो चाहिँ नर्मल कालीको टर्मिनल हो भने अर्को यहाँनिर रुटको टर्मिनल छ है छुट्टै कालीमा चाहिँ, तर प्यारोटहरूमा तिनीहरूमा चाहिँ हुँदैन, यहाँ एउटा मात्रै हुन्छ है।
Yes sir.
ल म रुटको लग्छु, रुटको लगिसकेपछि सुरुमै पासवर्ड चाहिँ त्यसले रिक्वायर गर्छ है। तिमीले अघि जुन के सुडो गर्दाखेरि पासवर्ड लग्यो के के भन्दै थियो नि, हो त्यो चाहिँ अब यसमा गऱ्यो भने पासवर्ड माग्दैन है, डाइरेक्टली चाहिँ अब हुन्छ त्यो चाहिँ काम।
Yes sir. ए सुडो गर्दा चाहिँ यसमा चाहिँ माग्दैन पासवर्ड?
यसमा चाहिँ मागेन है। ल अब यो गर्ने तरिका पनि म तिमीलाई देखाइदिन्छु होइन, एक दुईवटा कमान्डहरू छ है। फर्स्टमा अब फर्स्टदेखि हामी कमान्डहरू चाहिँ स्टार्ट गरौँ। यति मात्र थियो हाम्रो टर्मिनलको ओभरभ्यू चाहिँ। क्लोज गरिदिन्छु म, क्लोज गरिदिन्छु इजी। ल
सर, मेरो त लिनुक्स छ नि एउटा।
कुन छ नि
मेरो लिनुक्सको टाइप भन्नु।
हामीले चलाउने भनेको यो, अब यहाँ लिनक्सको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिब्युसन हुन्छ। एउटा डिबिएन भन्ने छ, हामीले चलाउने चाहिँ डिबिएन अन्तर्गतको लिनक्सहरू है, काली लिनक्स, उबुन्टु, अर्को हाम्रो के त प्यारोट ओएस भन्ने छ। प्यारोट र काली अलमोस्ट सेम सेम हो, मिल्छ, तर कालीमा चाहिँ अलिकति बेटर ग्राफिक्स छ अनि बेटर छ है।
सर, म्याक ओएस छ नि सर, त्यो लिनुक्सदेखि इन्सपायर भएको अरे।
मेबी हुनसक्छ है त्यो चाहिँ, तर छुट्टै हो, म्याक ओएस चाहिँ छुट्टै भयो, त्यसमा चाहिँ दुइटै छ फेरि। हुन त अहिले पनि के छ त, विन्डोमा पनि टर्मिनल छ, डिबिएन छ। अब रेड ह्याट, अब एडभान्स हाम्रो लिनक्स इन्जिनियरिङ गर्नेहरूले चाहिँ यो रेड ह्याट गर्छ है। रेड ह्याटमा पनि यो चाहिँ एकदम, तर यो चाहिँ फ्री होइन, पेड भर्जन हो। योभन्दा मोर स्टेबल छ हाम्रो कालीभन्दा पनि धेरै नै स्टेबल रेड ह्याट छ। अनि त्यसपछि यिनीहरू अरू के के छ, आर्कहरू छ, आर्कले पनि हाम्रो पेनिट्रेसन टेस्टिङ नै गर्छ।
फेडोरा त छैन त नि सर? फेडोरा फेडोरा
कहाँनिर छ फेडोरा? हो, रेड ह्याटको हो है त्यो चाहिँ
फेडोरा फेडोरा। ए
है।
फेडोरा लिनुक्स।
यो पनि रेड ह्याटको हो। अनि आर्कभित्र के के पर्ने रहेछ?
मिन्ट मिन्ट चाहिँ छैन रहेछ मिन्ट, तर मिन्ट ओएस।
मिन्ट ओएस पनि अब त्यो काली के अरे उसकै हो, हुन त यहाँनिर धेरै छैन नि तिम्रो के अरे मेटा एक्सप्लोइट पनि हो, मेटा एक्सप्लोइटेबल पनि लिनक्स नै हो। अब धेरै हुन्छ हुन चाहिँ, तर मेन अब युज गर्ने चाहिँ यिनीहरू नै हो है। आर्क छ, ग्रुन्टो,
ह्याकरहरूको लागि चाहिँ काली लिनुक्स होला होइन सर?
काली नै बेटर हो। अनि पेनिट्रेसन चाहिँ काली र प्यारोट चाहिँ धेरै जसो युज गर्छ, तर ओएस खासै फरक पर्दैन, जुन गरे पनि हुन्छ।
कसैको डाटा कसरी निकाल्नु सर?
गुड है, त्यो चाहिँ अब स्टेप बाई स्टेप प्रोसेस हुन्छ ल, इन्फर्मेसन ग्यादर गर्ने तरिका नै हो, त्यही नै हो। हामी त्यसैको लागि तयार गर्छौँ, एकैपटक वान क्लिकमा चाहिँ कहिले पनि हुँदैन। सो इजी। अब हामीले यहाँनिर पहिला के गर्नु पऱ्यो भन्दाखेरि अब यो हाम्रो युजरहरू स्विच गर्नलाई पनि एक दुईवटा कमान्डहरू छ, म तिमीलाई कमान्ड पनि लेखिदिन्छु यहाँनिर होइन।
ओके।
स्विच युजरको लागि चाहिँ सुडो, अब हामी नर्मलबाट चाहिँ हाम्रो के भन्छ यो कालीबाट नर्मल युजरबाट चाहिँ अर्को रुट युजरमा जानलाई चाहिँ है पहिला चाहिँ
Yes sir.
सुडो सु गर्ने ल। सुडो सु गऱ्यो भने चाहिँ के हुन्छ त? स्विच हुन्छ, यो स्विच यो हुन्छ ल। सुडो सु गर, इन्टर गर, यसले के माग्छ?
Okay.
पासवर्ड रिक्वायर गर्छ।
Password Kali.
हो गुड, काली आयो।
Yes sir.
अब म कुन युजरमा गएँ?
Admin, admin.
हो गुड, एडमिनमा गएँ होइन त, रुटमा गएँ अब चाहिँ।
Yes sir.
अब फेरि यहाँबाट ब्याक टु कालीमा गर्नलाई चाहिँ
Sudo मात्रै।
सुडो अनि युजर नेम गर्ने ल। काली चाहिँ जाँदाखेरि चाहिँ सुडो काली गर्नु पऱ्यो, सरी सु काली गर्नु पऱ्यो होइन त। स्विच हाम्रो के गर्नु पऱ्यो? स्विच काली।
Okay sir.
यो भइ नै हाल्यो, म तिमीलाई यहाँ लेखिदिन्छु है। सुडो सु चाहिँ होइन रुट युजरको लागि भयो,
Kali. Yes sir.
सु अनि काली है त। अथवा कालीको ठाउँमा अरू पनि हुनसक्छ नि त युजर नेमहरू। हामीले पछि सेपरेटली अब एडहरू गर्दै जानुपर्छ। पछि नेटवर्किङ पढ्दाखेरि हामी युजरहरू, युजर ग्रुपहरू एड गर्न सिकौँला है त्यो पनि।
Okay sir.
ल यति मात्रै।
एकछिन सर, एकछिन एकछिन, म यहाँ एउटा चिज गरेर देखाउँछु ल तपाईँलाई,
भन भन। हस्,
एकछिन बस्नुहोस्।
कुन डिरेक्टरीमा छौँ अहिलेसम्म?
अहिले त हामी एडमिन।
डिरेक्टरी चाहिँ कहाँ छौँ हामी? होम डिरेक्टरीमा छौँ है। यो टिल्ट भनेको चाहिँ होम डिरेक्टरी हो।
ओ okay sir.
अब यहाँनिर तिमीले एलएस गर्यो भने यो गो गर्ने चाहिँ मैले गराएको फोल्डर हो, त्यहाँनिर चाहिँ हुँदैन। सो लिस्ट गर्नलाई चाहिँ एलएस गरिन्छ है। उता तिमीहरूले डिर गरेको थियो नि त्यस्तै, ठिक छ,
ओके.
एलएस गरिन्छ है।
List directory.
Directory अथवा सब डिरेक्टरी लिस्ट अल हो, यो चाहिँ फाइल पनि देखिने भयो।
LD player.
अब त्यसपछि तिमी अब के गर्न सकिन्छ भन्दाखेरि अब तिमी चाहिँ अब डाउनलोडहरूमा यताउता जानु पऱ्यो भने चाहिँ के गरिन्छ भन्दाखेरि सिडी स्ल्यास होम हेर त त्यहाँ आइहाल्यो, स्ल्यास होम स्ल्यास पहिले प्रिभियसली कमान्ड चलेको छ भने आउँछ है। स्ल्यास काली भित्र गयो भने अब बल्ल यो चाहिँ हाम्रो के हो त?
Okay.
होम डिरेक्टरी अथवा के त हाम्रो यो काली हामी यो भित्र गरेको जस्तो है, यो डबल क्लिक गरेर यहाँनिर गएको जस्तो ल यो कम है।
काली डिरेक्टरी भित्र छ अहिले चाहिँ। ऐया,
सो इजी। अब हामीसँग कुन कुन रहेछ हेर त डकुमेन्टहरू, के अरे फोल्डरहरू,
हामीसँग त अहिले desktop, document, download, music, pictures.
यो डिरेक्टरीहरू रहेछ। अब सपोज ल म चाहिँ अब यहाँनिर यो डेस्कटपमा जानलाई के गर्ने त?
डेस्कटपमा जानलाई CD dot dot.
CD dot dot back हो है। जस्तो फर्स्टमा चाहिँ सिडी स्ल्यास होम स्ल्यास काली गऱ्यो भने चाहिँ हामी कहाँ पुग्यौँ त? काली डिरेक्टरी। अब यहाँभित्र हामीले के गर्यौँ? एलएस गऱ्यौँ। एलएसको मतलब के हो? लिस्ट हो।
List directory.
अब जस्तो त्यहाँभित्र के के छ?
यहाँभित्र छ डेस्कटप, डकुमेन्ट, डाउनलोड्स।
के के छ है इटिसी। अब यो चाहिँ केस सेन्सिटिभ हुन्छ है, विन्डोको जस्तो हुन्न। जस्तो मैले सिडी गरेर सानो डी हान्यो भने चाहिँ यसले मलाई इरर गरिदिन्छ है, रङ हुन्छ।
ओके।
अब जस्तो चेन्ज डिरेक्टरी सिडी भनेको चाहिँ सिडी होइन इक्वल्स टु यो भनेको चाहिँ अब मानौँ न सपोज डिएसकेटिओपी भन्यो भने चाहिँ हामी कहाँभित्र जान्छौँ त? डेस्कटपभित्र जान्छौँ है। अब सिडीको मतलब के हो त?
सिडी कि मतलब त्यहाँ जानु लागेको, जा भनेको त्यसलाई।
हो भनेको चेन्ज गर भनेको है, चेन्ज डिरेक्टरी भन्न खोजेको।
ओके।
So easy. ल अब म त्यसो भए चेन्ज डिरेक्टरी गरेर म सानो डेस्कटप हान्यो भने मलाई जान दिन्छ कि दिँदैन?
हजुर।
यो गऱ्यो भने म मेरो यो करेक्ट हो कि होइन यो कमान्ड? म
सिडी डेस्कटप होइन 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 होइन, Capital D, capital D.
होइन, किन होइन? Capital D है। यसले चाहिँ यो चाहिँ केस सेन्सिटिभ हुन्छ। तर तिमीले विन्डोजमा यही गऱ्यौ भने चाहिँ जान दिन्छ है।
Yes sir. Capital गऱ्यो भने जान दिन्छ होला।
होइन, विन्डोजमा त नर्मल स्मल गरे पनि जान दिन्थ्यो है विन्डोजमा चाहिँ यताबाट चाहिँ।
यहाँ चाहिँ धेरै सिक्युरिटी होला।
यो चाहिँ केस सेन्सिटिभ हो भनौँ न। ल म सपोज त्यही चिजहरू मैले के गरिदिन्छु त, म ल यता विन्डोमा जान्छु हेर है। अब यहाँ चाहिँ एलएस चल्दैन, डिआइआर चल्छ होइन। ल सपोज म सिडी डट डट गरेँ, एलएस सरी डिआइआर गरेँ,
भनेको त सर डाइरेक्टरी होइन?
डाइरेक्टरीहरू देखा भनेको है। अब ल म सपोज यहाँनिर हेर त डेस्कटप छ नि, म सिडी डेस्कटप सानो डेस्कटप गरे पनि जान दिन्छ क्या। यो गऱ्यो भने पनि मलाई कहाँ जान दियो त अहिले?
डेस्कटपमा। अनि क्यापिटल गऱ्यो भने जानिदिन्छ होला।
त्यो गऱ्यो भने पनि जान दिन्छ। म त अहिले अलरेडी डेस्कटपमा छु।
डेस्कटपमा फेरि सिडी डेस्कटप गऱ्यो भने त सर?
पाइएन नि, योभन्दा अगाडि त छैन नि त जाने बाटो। अब यो चाहिँ not define भन्छ, किन भन्दाखेरि यहाँनिर डेस्कटप भन्ने छैन, म अलरेडी डेस्कटपमा छु क्या अहिले।
Yes sir.
Okay, CD desktop गऱ्यो भने म अहिले डेस्कटपमा छिर्न पाएँ। अब मैले यहाँभित्र एलएस गरेर लिस्ट गर्न पाएँ हाम्रो के के छ होइन यिनीहरू। अब गो ब्याक डिरेक्टरी गर्नको लागि तिमीले अघि भनेको जस्तै सिडी डट डट हो,
Yes sir.
तर सिडी डट मात्र गऱ्यो भने चाहिँ यहीँनिर हुन्छ है। सिडी डट गऱ्यो भने चाहिँ है यो मिल्दैन नै, सिडी डट गऱ्यो भने चाहिँ जहाँ थियो म त्यहीँ बस्दिन्छ, स्टे अब सेम लोकेसन। सिडी डट है, सिडी स्पेस डट। अब सिडी डट डट गऱ्यो भनेको back space one step back. अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेसम्म हाम्रो फोल्डर स्ट्रक्चर कस्तो भइरहेको छ हेरौँ त। हाम्रो पाथ चाहिँ हामी कहाँ कहाँ गइसक्यौँ यो चाहिँ एनालाइसिस गरौँ है, बुझ्न खोजौँ। सो म फर्स्टमा कहाँनिर थिएँ भन्दाखेरि ल हेर त, ल म फर्स्टमा कहाँनिर थिएँ यहाँनिर हेर। अब हेलो हेलो सेमिक, हेलो हेलो, ओके है, तिम्रो म्युट भयो सायद, अब नेट गयो कि। म यति चाहिँ रेकर्ड गरिदिन्छु है, मेरो भिडियो चाहिँ रेकर्ड कन्टिन्यू छ। सो फर्स्ट हामी कहाँनिर थियौँ भन्दाखेरि अब होमको कालीमा काली हाम्रो होम यसमा थियौँ है, काली डिरेक्टरीमा थियौँ। त्यसपछि हामीले सिडी डेस्कटप गरेपछि हामी वान स्टेप फरवर्ड हामी केमा त डेस्कटप भन्ने डिरेक्टरीमा पुग्यौँ। अब त्यसपछि अब यहाँनिर के के छ भनेर लिस्ट गरियो। त्यसपछि हामीलाई यो सबै के के भयो सबै डेस्कटपमा भयो। तर अब हामी जब यो सिडी डट डट गऱ्यौँ होइन, सिडी डट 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 गरिसकेपछि हामी वान स्टेप ब्याक हामी कालीमा पुग्यौँ क्या है डेस्कटपबाट। अब यहाँनिर डेस्कटप हट्यो कि त यसको मतलब के हुन्छ भन्दाखेरि हामी यहाँनिर कालीमा छौँ। ब्याक आयो, Hello hello back आयो,
Hello sir. लाइन गएर त्यो भएको थियो।
ए ल ल ल। अब पिडब्लुडी गऱ्यो भने के हुन्छ होला?
हजुर,
पिडब्लुडी गऱ्यो भने चाहिँ
एकैछिन है सर।
हेर त हाम्रो मेरो भिडियो हेरिरहेको छ हाम्रो मेरो स्क्रिन।
यस सर, आयो आयो।
अब यहाँनिर मैले पिडब्लुडी गरेँ भने चाहिँ हाम्रो के हुन्छ होला?
हजुर,
पिडब्लुडी गरेँ भने के हुन्छ होला? यहाँ हेर त मेरो स्क्रिनमा मैले कहाँ हाइलाइट गरिदिएको छु,
ए प्रिन्ट वर्किङ डिरेक्टरी हुन्छ।
भनेको म कहाँ छु भनेर यसले देखाइदिन्छ है। पिडब्लुडी गऱ्यो भने चाहिँ हेर त म कहाँभित्र रहेछ त
ए
है, होमभित्रको यो मेरो एक्चुअल डिरेक्टरी यो हो क्या हाम्रो पाथ। हाम्रो विन्डोजमा के फरक छ विन्डोजको र लिनक्सको हेर त। अब अलिकति एनालाइसिस गर्न खोज। अलमोस्ट विन्डोजको पनि यही हुन्छ, यो लिनक्समा चाहिँ यस्तो ब्याक यस्तो फरवर्ड स्ल्यास हुन्छ भने विन्डोजमा चाहिँ यस्तोवाला स्ल्यास हुन्छ है। हेरिरहेछौ?
हेरिरहेको छु है सर।
ल म सपोज यसभित्र गएँ म होइन, एउटा ल यहाँभित्र गएँ, ल म फ्रन्ट एन्ड इनिमी भन्ने रहेछ, म यहाँभित्र गएँ है। अब मैले यहाँनिर क्लिक गरेँ मेरो एड्रेस बारमा भने यहाँ हेर त के आयो हाम्रो, के डिफ्रेन्स देख्यौ?
स्ल्यास उल्टो हो।
स्ल्यास उल्टो भयो तर अरू सबै सेम भयो होइन त एड्रेस हाम्रो।
Yes sir.
यसलाई के भन्छ? पाथ भन्छ है। क्लियर?
क्लियर.
के भन्छ अरे?
पाथ.
गुड, हाम्रो होइन वर्क पाथ भनौँ न, कहाँभित्र छ यो पाथ हाम्रो लिस्ट गर्नलाई के रहेछ यसको command?
PWD.
PWD. So okay, त्यसो भए यस्तो गरौँ न त। अब यो एलएसको पनि अलिकति डिफ्रेन्ट। अब यो एलएस भन्ने कमान्ड के को लागि रहेछ
List list directory.
हो? अब लिस्ट हाम्रो के भइरहेछ अहिले, के अरे हाम्रो होरिजेन्टल्ली भइरहेछ होइन।
Yes sir.
अब यो लिस्टको पनि डिफ्रेन्ट डिफ्रेन्ट फ्ल्याग हुन्छ है। अब फ्ल्याग भनेको के हो भनेर बुझौँ। यो भनेको हाम्रो कमान्ड हो। जब तिमीले अघि भनेको थियौ नि सर हाइफन एच गऱ्यो भने के हुन्छ भनेको थिएँ नि,
Yes sir.
यसलाई चाहिँ फ्ल्याग भन्छ ल, हाम्रो कमान्डको फ्ल्याग्स भन्छ है। म एलएस हाइफन एच गरेँ भने के हुन्छ होला? एलएस हाइफन एच माइनस एच गरेँ भने चाहिँ हेर त, हाइफन हाइफन है, LS hyphen hyphen H, sorry LS hyphen help नै गरिदिउँ न त, HELP। तर एलएस हाइफन एच गर्न बित्तिकै आउनु पर्ने हो। LS hyphen H, LS hyphen H, LS hyphen hyphen, ठिक छ। एलएस हाइफन हाइफन हेल्प ल्याऊ होइन, यो गऱ्यो भने चाहिँ फुल हाम्रो के त यो कसरी कमान्ड चलाउने भनेर सबै यहाँनिर आउँछ है।
Okay sir.
अब हेर त यसले के भन्दो रहेछ, के गर्दो रहेछ। हाइफन ए गऱ्यो भने के हुँदो रहेछ? हाइफन ए अथवा हाइफन अल गऱ्यो भने चाहिँ होइन हाम्रो इभन के त हाम्रो इन्टायर स्ट्रिङ्सहरू चाहिँ सो गर्दै इभन कसलाई नै के त कसलाई पनि इग्नोर नगर्दा भन्दाखेरि डटलाई पनि, डट अथवा डट डट भनेको के हो? सिम्पल हाम्रो फाइलमा अथवा फोल्डरमा भनौँ न, फोल्डरमा चाहिँ
Yes sir.
के हो जस्तो लाग्छ? कतै सुनेको थियो यो हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा कतै केही?
फेरि भन्नुहोस् न सर।
डट अथवा डबल डट भनेको के हो फोल्डरमा चाहिँ है? डट अब फोल्डरको नेम
डट सुनेको थिइनँ जस्तो लाग्यो त्यो चाहिँ।
सुनेको छैन? यो भनेको हिडन फोल्डर हो ल, हिडन फोल्डरलाई चाहिँ डट अथवा डट डट दिन्छ क्या अगाडि चाहिँ।
यस सर।
के रहेछ
डट अथवा डट डट रिटर्न फोल्डरलाई।
है यो चाहिँ हिडन फोल्डर चाहिँ डट अथवा डट डट हुन्छ। सो क्यापिटल एले अलमोस्ट अल होइन, यो पनि सेम हो हाम्रो। अर्को यिनीहरू केही नै चाहिँदैन, बिसी अब यिनीहरू सबै ट्राई गर्न मन लागि चाहिँ गर्नु के हुँदो रहेछ टेस्ट गर्नु है, हिट एन्ड ट्रायल गर्नु यदि लिनक्समा पर्फेक्ट हुने हो भनेदेखि चाहिँ।
ओके, म मेरो उबुन्टुमा पनि ट्राई गर्छु।
गुड, सेम कमान्ड युज हुन्छ है। टी गऱ्यो भने हेर त सर्ट बाई टाइम हुँदो रहेछ। हेर त हाइफन टी गऱ्यो भने के हुँदो रहेछ? हामीले के के क्रिएट गऱ्यौँ रिसेन्टली होइन, के हुँदो रहेछ?
हिडन फोल्डर देखिन्छ।
मेरो स्क्रिन हेरिरहेको छैन क्या तिमीले? हेर त टी हाइफन टी
हेरिरह। Sort by time newest first C time.
first है, Hyphen T गऱ्यो भने चाहिँ सर्ट बाई टाइम हुन्छ क्या, जुन चाहिँ हामी रिसेन्टली गरेको थियौँ त्यो चाहिँ न्युएस्ट माथितिर लिस्ट हुन्छ, अरू चाहिँ तलतिर हुन्छ है।
एकैछिन है सर।
टाइम पनि सकिन लाग्यो, अब केही छैन। तर अब यहाँ आएर अर्को चिज मैले इन्ट्रेस्टिङ चिज भेटाएँ।
हाइफन।
हेर त अल्फाबेटिकल्ली पनि हुँदो रहेछ, मलाई थाहा थिएन, मैले अलि बल्ल हेरेर थाहा पाएँ। सर्ट अल्फाबेटिकल
सर, त्यो मैले एउटा कुरा नोटिस गरेको भने नि सर, त्यो हाइफन एउटा मात्रै लाउँदा एउटा मात्रै देखाउनु पर्ने, हाइफन एक्स why सबै देखाउँछ त। कुन कुन हाइफन पनि चलाउनु मिल्छ भनेर देखाउँछ।
जस्तो होइन, यिनीहरू सबैमा हाइफनै जस फ्ल्यागहरू युज गर्दाखेरि चाहिँ हाइफन युज गर्नुपर्छ है। कहिलेकाहीँ चाहिँ अब डबल हाइफन चाहिँ अब तिम्रो भित्र लङ उसहरू लेख्दाखेरि हो, तर यो चाहिँ तर टुल डिजाइन गर्दाखेरि नै उनीहरूले चाहिँ डिक्लेयर गरेको हुन्छ क्या, सिङ्गल हाइफन गर्दाखेरि म देखाउने कि या त डबल हाइफन गर्ने। जस्तो तिम्रो पाइथन प्रोग्रामिङ गर्नेहरूले चाहिँ यो कुराहरू उनीहरूले नै गर्दाखेरि सेट गरेको हुन्छ क्या पहिले नै टुल डिजाइन गर्दाखेरि नै। तर यहाँ चाहिँ Single hyphen मात्रै युज गर्ने हो है यो केसमा चाहिँ।
Okay. Single.
जस्तो ल सपोज म यो गरेर हेर्छु है के हुँदो रहेछ। यसले चाहिँ लिस्ट वान लाइन हुँदो रहेछ होइन, मैले अहिले बल्ल देखेको, मैले लिस्ट गरिदिन्छु नि त म अब ठिक छ मलाई थाहा भइसक्यो के के रहेछ भनेर है। टी गऱ्यो भने सर्ट बाई टाइम हुँदो रहेछ, एल गऱ्यो भने चाहिँ लङ स्ट्रिङ फर्मेटमा जाँदो रहेछ, आई गऱ्यो भने के के हुँदो रहेछ हेरौँ न त के रहेछ।
ओके.
ल हेर, एलएस गरेँ मैले, एउटा भर्टिकल नर्मलवाला गयो। अब एलएस अब हाइफन के अरे वान गऱ्यो भने के थियो अघि, लिस्ट इन वान लाइन थियो हो कि होइन?
Yes sir.
ल म यहाँनिर भेरिफाई गरिदिन्छु है एकपट्टि चाहिँ हो यस्तो।
-2 गऱ्यो भने चाहिँ के होला?
टु
दुईटा दुईटा एउटा लाइनमा आउला?
चाहिँ खै छैन होला, यो असाइन नै गर्दैन किनभने इन्भ्यालिड हुन्छ,
ए,
किनभने उनीहरूले जे जे हालेको हुन्छ त्यति मात्र हुन्छ कि, यता कमान्ड हो नि त। हेर त यहाँ टु
तपाईँले लिनुक्सको सर सबै कमान्ड आउँछ तपाईँले लिनुक्सको?
सबै त कहाँ आउँछ, कसैलाई आउँदैन नि, हेर्दै गर्ने हो नि, हो कि होइन?
हो।
कुल है।
इजी। ए गऱ्यो भने के हुँदो रहेछ हेर, एउटा टिचरलाई सबै बुक आयो भने त अनि किन होइन, टेन्सनै भएन नि, रिसर्च गर्नै परेन। तर अलवेज के हुनु पऱ्यो भन्दाखेरि अपडेट चाहिँ हुनु पऱ्यो। ल एलएस हाइफन ए गऱ्यो भने के हुँदो रहेछ, अल अथवा अल हाइफन हाइफन अल अथवा ए मात्र गऱ्यो भने चाहिँ के हुँदो रहेछ हेर त, यो सबै देखाइदिँदो रहेछ।
ए
एलएस हाइफन हाइफन अल गऱ्यो भने इभन सरी एलएस हाइफन अल गऱ्यो भने चाहिँ सबै देखाइदिन्छ। इभन यसले के भनेको थियो नि अघि डट के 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 थियो नि सबै हेर त, हिडन डिरेक्टरी हो।
यस सर।
हिडन अब डिरेक्टरी कसरी थाहा पाउने हेर त, यहाँनिर कता डिआइआर डिआइआर लेख्छ है डिरेक्टरीको चाहिँ। ल फाइलको चाहिँ पछाडि डट उसो हुन्छ होइन, यिनीहरू सबै हिडन हो, यो पनि हिडन फाइल रहेछ, यो पनि हिडन रहेछ, यसको अगाडि डट छैन, यो चाहिँ हाम्रो नर्मल डिरेक्टरी रहेछ। यिनीहरू चाहिँ पर्मिसन हो, पर्मिसनको कुरा पछि हेरौँला। कि थाहा छ र यो आर के अरे डी, यिनीहरू चाहिँ डी भनेको चाहिँ डिरेक्टरी भन्न खोजेको हो, यो चाहिँ फाइनल, यो माइनस भनेको चाहिँ कुनै फाइल हो। तर आरडब्लुएक्स भनेको थाहा छ कि छैन? केटो
हजुर सर।
यो आरडब्लुएक्स भनेको अब नात्यो है, सकियो, अब यति हो, म यति लास्ट यति गरिदिन्छु, भोलि गरौँला बाँकी, किन एकै दिन सबै गर्ने होइन।
Yes sir.
भन त आरडब्लुएक्स भनेको थाहा छ कि छैन यति कुरा?
RWX त्यो चाहिँ थाहा भएन होला थोरै।
तिमीले त्यो त डट जिएसमा पनि चाहिन्छ जस्तो होइन, होइन म्याकमा भएको भए चाहिँ चाहिन्थ्यो, तर विन्डोजमा चाहिँ चाहिँदैन। ओके, त्यही भएर नभन्नुभएको होला सरले है। यदि लिनक्स र म्याकमा हो भने चाहिँ पर्मिसन चेन्ज गर्नुपर्छ क्या। जस्तो तिम्रो आरडब्लुएक्स भनेको चाहिँ रिड राइट र एक्जिक्युट भन्ने हुन्छ है।
ए रिड राइट एक्जिक्युट।
कसलाई के पर्मिसन हो? एक्जिक्युट भनेको के हो फेरि?
एक्जिक्युट भनेको त्यो छोडिदिनु क्या सर, जस्तो हो नि।
Not लन्च गर्न पाउनु, युज गर्न पाउनु।
Yes sir. Execute
right भनेको लेख्न एडिट गर्न पाउनु, रिड भनेको वानली पढ्न पाउनु, अरू यिनी दुइटा गर्न नपाउनु है।
के चलाउनु होला नि सर एक्जिक्युट भनेको।
हो, चलाउनु अथवा लन्च एउटै त भयो नि।
मैले त्यो एउटा भनेको थिएँ नि, भिएस कोड चलाउनुहुन्छ सर? त्यहाँ नि गो लाइभ हुन्छ, त्यो नि एक्जिक्युट होला।
हो, गुड, गो लाइभ पनि एक्जिक्युट हो, तर तिमीले यदि लिनक्सबाट अथवा म्याकबाट गरेको छ होइन, त्यो चाहिँ खास गरी उसको आफ्नै भिएस कोडको भयो होइन। तर पाइथन गर्दाखेरि त गो लाइभ गर्न पाइँदैन नि, हो कि होइन? पाइथन गर्दाखेरि त तिमीले डाइरेक्ट यहाँदेखि टर्मिनलबाट ओपन गर्दाखेरि त पाइथन पिआइपी अथवा 3 अनि नाम लेख्छौ नि त होइन, डाइरेक्ट यसको डट पाई।
टर्मिनलमा। Yes sir.
तर यदि यो एक्जिक्युटेबल छैन भने के अरे म्याकमा अथवा लिनक्समा यो चाहिँ चल्दैन ल, यो पर्मिसन चेन्ज गरेको हुनुपर्छ।
Okay sir.
त्यो पछि गरौँ ल। ल आजलाई यति गरौँ हुन्छ।
हुन्छ।
आज हामीले के हेऱ्यौँ, ब्याक जाने फ्रन्ट जाने, अब खास धेरै काम बाँकी छ पछि अब हजुर।
सबै कमान्डको भनिदिउँ सर, सबै कमान्ड भनिदिउँ आज हामीले सिकेको सब।